एउटा नसासँग एक वर्ष लडेर होइन नसारहित भएर जन्मदिन मनाउला भन्ने मैले कहिले पनि नसोचेको कुरा हो क्या होइन। तर आजको दिनमा त्यो कुराहरू हुँदाखेरि, त्यो कुराहरू गर्दाखेरि होइन एकदमै खुसी लागिरहेको छ, आनन्द आइरहेको छ भित्रदेखि होइन। म त्यो दिनहरू सम्झिन्छु जुन दिन म नसा खाएर हिँड्थेँ होइन, जुन दिन मैले मेरो बाबालाई रुवाउँथेँ, मेरो आमालाई रुवाउँथेँ होइन, जुन दिन मेरो घर कालो थियो कि होइन, मैले गर्दाखेरि थियो होइन। मैले लाइफको 6-7 वर्ष नसामा बिताएँ होइन। नसामा बिताउँदाखेरि एकदम त्यो दिनहरू भनेको एकदम पीडावाला दिन थियो कि होइन। मेरो आमालाई मैले कति रुवाएँ, कतिसम्म रुवाएँ, मेरो बाबालाई कतिसम्म रुवाएँ भन्ने कुराहरू म अहिले तपाईँहरूको अगाडि एक्सप्लेन गर्न सक्दैन कि होइन। किन भनेपछि त्यो दिनहरू, त्यो टाइम भनेको मैले कति गरेँ कि कति गरेँ, यस्तो यस्तो कामहरू गरेँ होइन, जे पनि गरेको थिएँ मैले एउटा नसाको लागि गरेको थिएँ र नसा खानको लागि गरेको थिएँ होइन। तर आजको दिन म एक वर्ष नसा रहित छु, मैले मेरो आमाको मुखमा एउटा हाँसो हेर्छु, मेरो बुवाको मुखमा एउटा हाँसो हेर्छु र मलाई एउटा भित्रदेखि झन् एउटा ऊर्जा बढाउँछ कि अब चाहिँ केही गर्नुपर्छ भन्ने एउटा भित्रदेखि एउटा हौसला भन्ने कुराहरू आउँछ कि होइन। आजको दिन एउटा संस्थामा बसिरहेको छु तर पनि घर जाने आउने क्रम मेरो भइ चलिरहेको छ होइन। घर जाँदाखेरि एउटा आमाको मुखमा जुन मैले त्यो हाँसो देख्छु होइन, जुन बुवासँग कुरा गर्दाखेरि जुन मैले एउटा आनन्द प्राप्त गर्छु, हो यो कुराहरूले पनि गर्दाखेरि अब चाहिँ अरुण जिन्दगीमा धेरै भइसक्यो, अब चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू मेरो भित्रदेखि आएको छ होइन। मैले धेरैचोटि धेरै अब मैले गर्दैन, म सुध्रिन्छु होइन, राम्रो गर्छु भनेर एउटा मेरो परिवारलाई धेरैचोटि मैले एउटा भ्रमको दुनियाँमा राखेको व्यक्ति हो होइन। तर अब चाहिँ एउटा भित्रदेखि एउटा के पलाएको छ भनेपछि एउटा भित्री मनदेखि नै होइन, अब चाहिँ धेरै भइसक्यो, अति भयो अरुण होइन, त्यो दुनियाँमा कति हिँड्ने, त्यो नसाको दुनियाँमा कति हिँड्ने भन्ने कुराहरू एउटा भित्रदेखि आएर मलाई एउटा आफ्नो जिन्दगी देखेर आफैलाई नै वाक्क लाग्ने समय आइसकेको छ कि होइन। कुनै कुनै समय यस्तो हुँदो रहेछ, नसा खाँदै हिँड्दाखेरि होइन एउटा भित्रदेखि मनले भन्दो रहेछ कि अरुण अब भयो, धेरै भयो होइन, अब स्टप गरिदिए होइन, अब पनि तैँले छोडेनस् भनेपछि तेरो जिन्दगी यसैमा बित्छ भन्ने एउटा भित्रदेखि आत्मादेखि आउँदो रहेछ कि होइन। त्यो कुराहरू ममा आयो र मैले आफ्नै हृदयदेखि एउटा नसा छोड्छु भन्ने इच्छा पलाएँ होइन, जगाएर यस संस्थामा आएँ। आजको दिन एक वर्ष भइसक्यो एउटा नसा छोडेर हिँडिरहेको छु, एकदमै राम्रो लागिरहेको छ कि होइन। मेरो एक वर्ष नसा छोडेर हिँड्दाखेरि मेरो सबै कुराहरू बिस्तारै बिस्तारै मैले सबै कुराहरू पाइरहेको छु होइन। एउटा संस्थादेखि एउटा विश्वास भन्ने कुराहरू, एउटा परिवारको विश्वास भन्ने कुराहरू, एउटा आफ्नो फ्युचर, आफ्नो भविष्य भन्ने कुराहरू, सबै कुराहरू मैले एउटा बिस्तारै मिलाइरहेको छु, बनिरहेको छ होइन। एकदमै खुसी लाग्छ होइन। मैले यही नसा खाने समयमा आफ्नो 12 क्लियर गरिसकेपछि आफ्नो पढाइ पनि छोडेको व्यक्ति हो होइन। तर आजको दिनमा मैले एउटा कलेजमा एडमिसन लिएको छु होइन। यही महिनाको अन्तिमदेखि मेरो कलेज स्टार्ट हुँदैछ, मेरो ब्याचलर मैले सुरु गर्दैछु कि फेरि जोइन गर्दैछु होइन। एकदमै खुसी लाग्छ होइन। यदि म त्यो नसाको दुनियाँमा हुन्थ्यो भने चाहिँ सायद म पढ्थेँ भन्ने मैले कल्पना पनि गर्न सक्दैन कि अनि किन भनेपछि त्यो टाइममा एउटा नसा भनेको एउटा दिमागदेखि लिएर हरेक ध्यान हाम्रो एउटा नसामा मात्र हुन्छ। मेरो पनि त्यस्तै थियो होइन। तर आज एक वर्ष नसा छोडिसकेपछि अब जिन्दगीमा केही गर्नु छ होइन, अगाडि बढ्नु छ होइन। आफ्नो परिवारको दाइ भाइले होइन एकदमै राम्रो गरिराख्नु भएको छ, हो उहाँ जस्तै बन्नु छ भन्ने एउटा हौसला ममा पलाएको छ र मैले पनि आफ्नो एउटा भविष्य बनाउनु पर्छ भन्ने कुराहरू मेरो भित्र आएको छ र मैले त्यो कुराहरूलाई गर्नको लागि अहिलेसम्म यो संस्थामा बसेर हिँडिरहेको छु होइन। एकदमै खुसी लाग्छ होइन। आफ्नो विगतको दिनहरू सम्झिँदाखेरि निराश लाग्छ होइन। त्यस्तो पनि गरेको व्यक्ति थिएँ मैले होइन, त्यो समयमा मैले त्यस्तो कामहरू गरेको थिएँ भन्ने कुराहरू सम्झिँदाखेरि निराश हुन्छु होइन। तर पनि म त्यही विगतको कारणले होइन, विगतमा मैले जुन कामहरू गरेको थिएँ त्यही कामहरू गरेको कारणले गर्दाखेरि आज झन् मजबुत भएर झन् अगाडि अब चाहिँ मैले के गर्नुपर्छ भन्ने कुराहरू लिएर बसिरहेको छु, गरिरहेको छु होइन। एउटा यो संस्थादेखि पनि मैले एउटा साथ भन्ने कुराहरू एकदमै पाएको छु अनि यहाँको दाइहरूले यति हौसला दिनुहुन्छ, यति इन्करेज गर्नुहुन्छ कि बाबु तैँले गर्नुपर्छ भन्ने कुराहरू दिनुहुन्छ होइन। उहाँहरूलाई हेरेर नै मैले एउटा अब मैले गर्छु भन्ने एउटा हौसला जगाएको छु होइन। आज मैले मेरो बाबा आउनुभएको छ, मेरो आमा आउनुभएको छ होइन, उहाँहरूको मुखमा मैले जुन खुसी देखेको छु त्यो खुसीलाई मैले फेरि छिन्न चाहँदैन कि होइन, लुट्न चाहँदैन होइन। यो खुसीलाई मैले अझ बढी खुसी गराउने एउटा हृदयदेखि प्रयास गर्नेछु होइन, राम्रो गर्नेछु होइन। मैले मेरो परिवारमा बिगारेको भनेको, भत्काएको भनेको म मात्रै थिएँ।
होइन, नत्र भनेपछि मेरो परिवार सबै होइन, सबैजना एउटा एजुकेटेड फ्यामिली हो होइन, सबैजना आफ्नो स्थानमा राम्रो काम गरेर हिँडिरहेको व्यक्ति हो कि होइन। मेरो बुवाको केही समय अगाडि मेरो बुवाको शिर तल झुकेको थियो भनेपछि त्यो मेरो कारण झुकेको थियो कि होइन। तर आज एक वर्ष भइसक्यो होइन, नसा छोडेर हिँडिरहेको छु भनेपछि मेरो बुवाले पनि छाती चौडा गरेर हिँड्नु भएको छ कि होइन। कोहीसँग कुरा गर्दाखेरि पनि छोराले राम्रो गरिरहेछ भन्ने एउटा कुरा गर्नुहुन्छ होइन। आजभोलि त्यो कुराहरू देखेर मलाई एकदमै खुसी लाग्छ होइन। एकदमै यो आज एक वर्षको बर्थडे मनाएको छु, झन् मलाई यो कुराहरूले यति चार्ज गरेछ कि अब जिन्दगीमा होइन यसै गरी होइन हरेक वर्ष बर्थडे मनाउँदै होइन एउटा नसादेखि टाढा भएर एउटा नसालाई त्यागेर राम्रो गरेर हिँड्ने एउटा सोचहरू मेन्टालिटी अझै मेरो भित्रदेखि जागेको छ होइन। एकदमै खुसी छु होइन। मेरो सबैजना फेलो ब्रदरहरू सबैको एउटा सहयोगले गर्दाखेरि सबैले आज एउटा मलाई हातेमालो गरेर हिँडाएको कारणले गर्दाखेरि आजको दिन म यो स्थानसम्म छु होइन। सबैजनालाई म thank you भन्न चाहन्छु। र मेरो परिवार जुन मेरो होइन, म जुन बेला एउटा नसामा थिएँ र जुन बेला अहिले राम्रो गरिरहेको छु, मेरो पछाडि एउटा होइन पिलर बनेर होइन मेरो पछाडि उभिराख्नु भएको छ, उहाँ परिवारलाई पनि म एउटा हृदयदेखि धन्यवाद दिन चाहन्छु।